सरकारले शिक्षा र स्वास्थ्य संस्थामा हुने दलीय संगठन हटाउने निर्णय तत्काल कार्यान्वयन गर्न सम्बन्धित पक्षलाई निर्देशन दिएको छ। सरकारले देशभरिका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग छलफल गरेर यस्तो निर्देशन दिएको हो। उपकुलपतिहरूले पनि शैक्षिक संस्थामा राजनीतिक गतिविधि हुन नहुने र प्रशासन कडा भएमा शैक्षिक क्षेत्रमा राजनीति अन्त्य हुने विश्वास व्यक्त गरेका छन्।
प्रधानमन्त्री बालेन्द्र शाहले विद्यालय, विभिन्न क्याम्पस र विश्वविद्यालयका साथै स्वास्थ्य संस्थाहरूमा रहेका दलीय विद्यार्थी तथा कर्मचारीका संगठन हटाउने निर्णय कार्यान्वयन गर्न उपकुलपतिहरूलाई स्पष्ट निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार देशभरका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग झण्डै 3.5 घण्टा छलफल गरेपछि प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री शाहले भने शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने अडान लिँदै दलीय संगठन विश्वविद्यालयका क्याम्पस र विद्यालय तह र स्वास्थ्य संस्थाबाट हटाउन कुनै पनि ऐन बाधक नहुने स्पष्ट समेत पारेका छन्। अस्पताल, विद्यालय तह, क्याम्पस र विद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा संगठन राख्न नदिइने बताउँदै राजनीति नै गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्नुपर्ने धारणा सरकारले लिएको छ। छलफलका क्रममा विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूले पनि शैक्षिक संस्थामा राजनैतिक गतिविधि हुन नहुने र प्रशासन कडा भएमा शैक्षिक क्षेत्रमा राजनीति अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले पनि राजनैतिक दलहरूसँग आबद्ध संगठनहरू शिक्षा र स्वास्थ्य संस्थामा रहेका भए हटाउन मन्त्रालयले निर्देशन दिइसकेकाले त्यसलाई कार्यान्वयन गर्न ऐनले नरोक्ने स्पष्ट पारेका छन्। यद्यपि विद्यार्थी संगठन खारेज हुनुपर्छ भन्ने बहस नयाँ भने होइन। शिक्षा र स्वास्थ्य क्षेत्रमा दलगत विद्यार्थी र कर्मचारीका संगठनले यस क्षेत्रको विकासमा बाधा पुर्याएको सरकारको बुझाइ छ। सरकारले राजनैतिक दलका विद्यार्थी संगठन र दलगत कर्मचारीका संगठन खारेज गर्ने कानुन संसदबाट ल्याउने हो भने सबैले मान्न बाध्य हुन्छन्। बहस गरेर समय खेर फाल्नै पर्दैन। त्यसका लागि संवैधानिक व्यवस्था अनुसार सम्पूर्ण कर्मचारीहरूका हकहितका लागि साझा संस्था एउटा राष्ट्रिय कर्मचारी युनियन राख्ने र क्याम्पस तथा विश्वविद्यालयमा पढ्ने विद्यार्थीको हकहितका लागि काम गर्ने स्वतन्त्र विद्यार्थी युनियन त छँदैछ, जुन दलविहीन निरङ्कुश पञ्चायती व्यवस्थामा पनि थियो र आज पनि छ। बाँकी दलगत संगठनहरूले सरकारी संरचनाको विकासमा बाधा पुर्याएको सरकारी तर्कसँग नागरिक समाजको पनि सहमति रहेको पाइन्छ। विश्वविद्यालयका पदाधिकारी नियुक्ति, विभागीय प्रमुखको नियुक्ति, क्याम्पस प्रमुख र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पदाधिकारी नियुक्तिका लागि विद्यार्थी र कर्मचारीले दबाब दिने प्रवृत्तिका कारण शिक्षा र स्वास्थ्य क्षेत्र दलगत विद्यार्थी र कर्मचारी संगठनको रणमैदान नै बन्ने गरेको तथ्य लुकेको छैन। राजनैतिक दलहरूले आफ्नो विद्यार्थी संगठनलाई कठपुतली बनाएका कारण आज यी संगठनले विद्यार्थीको एजेन्डा भन्दा राजनैतिक एजेन्डा भिरेर हिँडेको आरोप लाग्ने गरेको छ। सोभियो निर्वाचन जितिसकेपछि विद्यार्थीका हकहितभन्दा पार्टीको आदेशमा चल्ने विद्यार्थी संगठनलाई यसको औचित्यमाथि प्रश्नको झटारो आउनु स्वाभाविक हो। विश्वविद्यालय मातहतका क्याम्पसमा आर्थिक कमजोरीका कारण कति विद्यार्थी अध्ययनबाट बाहिरिएका छन्? यी सवाल कुनै विद्यार्थी संगठनको भागमा परेको छैन। विश्वविद्यालयको ढुकुटीबाट तलब भत्ता लिएर निजी क्याम्पस खोली उच्च शिक्षामा व्यापारीकरण गर्ने विरुद्ध पनि आवाज सुनिएको छैन। शैक्षिक स्तर दिन प्रतिदिन ओह्रालो लागेको विषयमा कुनै संगठनलाई चासो छैन। शैक्षिक बहसका विषय विश्वविद्यालय सुधार, पढ्ने पढाउने कुरा नियमित गराउने जस्ता बहस विद्यार्थी संगठनबाट अत्यन्तै न्यून हुने गरेका छन्। आफ्नो दल सत्तामा हुँदा मुख बाँधेर बस्ने अनि अन्य दल सत्तामा हुँदा हामीलाई जवाफ चाहियो सरकार भनेर आन्दोलन गरी विद्यार्थी संगठनको औचित्य खोज्नु न्यायपूर्ण हुँदैन। विश्वविद्यालयहरू ज्ञान, अनुसन्धान र बौद्धिक स्वतन्त्रताको केन्द्र हुन्। यस्ता संस्थाहरूले विद्यार्थीहरूलाई समालोचनात्मक सोच, उत्तरदायित्व र लोकतान्त्रिक संस्कार सिकाउने अपेक्षा गरिन्छ। तर स्वतन्त्र भनिएका संगठनहरू आफ्नै कर्तव्यबाट विचलित भई राजनैतिक दलहरूका लागि काम गर्दा विश्वविद्यालयको मूल उद्देश्य कमजोर बन्दै आएको तथ्य पनि लुकेको छैन। यस्तो अवस्थामा विश्वविद्यालयहरूले ती संगठनहरूलाई कोठा वा जमिन जस्ता स्रोत उपलब्ध गराउनु उचित हुँदैन। विद्यार्थी संगठनहरूको मूल दायित्व विद्यार्थीका हकहितको संरक्षण, शैक्षिक वातावरणको सुधार र रचनात्मक गतिविधिहरूमा सहभागिता हो। तर संगठनहरू दलगत स्वार्थमा केन्द्रित हुँदा विश्वविद्यालयभित्र अनावश्यक राजनैतिक द्वन्द्व, हडताल, तालाबन्दी र शैक्षिक अवरोध निम्त्याउँछ।
विश्वविद्यालयका स्रोतहरू सार्वजनिक सम्पत्ति हुन्, जसको उपयोग समग्र विद्यार्थी समुदायको हितका लागि हुनुपर्छ। यदि ती स्रोतहरू सीमित समूह वा दल सम्बद्ध संगठनहरूलाई मात्र दिइन्छ भने समानता र न्यायको सिद्धान्त उल्लङ्घन हुन्छ। अर्कोतर्फ विश्वविद्यालयले तटस्थ र स्वतन्त्र वातावरण कायम राख्नुपर्छ। यदि संस्थाले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दलगत प्रभावमा रहेका संगठनहरूलाई सुविधा दिँदा त्यो तटस्थताको सिद्धान्तमाथि नै प्रश्न उठ्छ। यसले विश्वविद्यालयको विश्वसनीयता र प्रतिष्ठामा समेत असर पार्न सक्छ। शिक्षा र स्वास्थ्य क्षेत्रका संस्थाहरू राजनैतिक प्रभावबाट मुक्त रहँदा मात्र दीर्घकालीन रूपमा सुदृढ र प्रभावकारी बन्न सक्छन् भन्ने मान्यता सम्बन्धित सबै पक्षले बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि शिक्षा तथा सामाजिक ब्युरो।